SEE exam grade increment 2080 सालको ऐच्छिक द्वितीय पत्र कम्प्युटर विज्ञान कम्प्युटर साइन्स विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 1 घण्टा 30 मिनट पूर्णाङ्क 50। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह कमा जम्मा अङ्कबार 10 रहेको छ, समूह खमा जम्मा अङ्कबार 24 रहेको छ र समूह गमा जम्मा अङ्कबार 16 रहेको छ। समूह क क्वेसन नम्बर 1, तलका प्रश्नहरूको एक वाक्यमा उत्तर दिनुहोस्। मार्क्स 6 into 1 equal to 6। क कुनै दुई अनगाइडेड प्रसारण मिडियाको नाम दिनुहोस्। ख ई गभर्नेन्स सेवाका दुई फाइदाहरू लेख्नुहोस्। ग एमएस एक्सेसमा टेबलमा भएको विद्यार्थीको कुल अङ्क गणना गर्न तपाईँ कुन प्रकारको क्वेरी प्रयोग गर्नुहुन्छ? घ एमएस एक्सेसमा फिल्ड नेमको अधिकतम लम्बाइ कति हुन्छ? ङ क्युबेसिकमा भएका विभिन्न प्रोसिडरहरू सूचीकृत गर्नुहोस्। च सी ल्याङ्ग्वेजमा इन्ट डेटा प्रकारको लागि कुन फर्म्याट स्पेसिफायर प्रयोग गर्नुहुन्छ? क्वेसन नम्बर 2, उपयुक्त प्राविधिक शब्द लेख्नुहोस्। मार्क्स 2 into 1 equal to 2। क इन्टरनेट प्रयोग गर्दा सिर्जना हुने डिजिटल ट्रायल्स। ख एक दिशामा मात्र डाटा प्रसारण गर्ने माध्यम। क्वेसन नम्बर 3, पुरा रूप लेख्नुहोस्। Marks 2 into 1 equal to 2। 1 NIC, 2 OTP। समूह ख तलका प्रश्नहरूको उत्तर दिनुहोस्। मार्क्स 9 into 2 equal to 18। क बस टोपोलोजीलाई व्याख्या गर्नुहोस्। यसका कुनै दुईवटा फाइदाहरू लेख्नुहोस्। ख साइबर नैतिकता भनेको के हो? कम्प्युटर प्रयोग गर्नका लागि कुनै दुई आज्ञाहरू लेख्नुहोस्। ग ब्याकअप भनेको के हो? यसले डाटाको सुरक्षा गर्न कसरी सहयोग गर्दछ? घ ई कमर्सलाई व्याख्या गर्नुहोस्। दुई नेपाली ई कमर्स साइटहरूको नाम लेख्नुहोस्। ङ सामाजिक सञ्जाल भनेको के हो? यो आजभोलि लोकप्रिय हुनुको कुनै एक कारण लेख्नुहोस्। च कुनै दुई उदाहरणसहित DBMS लाई व्याख्या गर्नुहोस्। छ प्राइमेरी की भनेको के हो? यसका कुनै दुई फाइदाहरू लेख्नुहोस्। ज क्वेरी भनेको के हो? यसका दुई प्रकारहरू लेख्नुहोस्। झ रिपोर्ट व्याख्या गर्नुहोस्। यसका कुनै दुई प्रयोगहरू लेख्नुहोस्। क्वेसन नम्बर 5, तल दिएको प्रोग्रामको आउटपुट लेखी ड्राई रन टेबलमा देखाउनुहोस्। Marks 2। Declare function series n CLS a equal to 2, print sum of the series, series a, end. Function series n, sum equal to 0, for j equal to 1 to 4, sum equal to sum plus n, n equal to n plus 3, next j, series equal to sum, end function. Question number 6, तल दिएको प्रोग्राममा रहेका गल्तीहरूलाई सच्याएर पुनर्लेखन गर्नुहोस्। Marks 2। Rem to display name, post and salary of 10 employees. Open emt.txt for in age hash 1, for I equal to 10 to 1, input hash 1, name, post, salary, display name, post, salary. Next one, close emt.txt, end. Question number 7, तल दिएको प्रोग्रामलाई अध्ययन गरी दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। Marks 2 into 1 equal to 2। Declare sub SE a dollar equal to computer science, end sub SE a L equal to len a for I equal to L to 1, step 2, print mid a I1, next I, end sub. क प्रोग्राम एक्जिक्युट गर्नका लागि मेन मोड्युलमा कुन स्टेटमेन्ट थप्नुपर्छ? ख माथिको प्रोग्राममा प्रयोग गरिएका भेरिएबलहरूको सूची बनाउनुहोस्। समूह ग क्वेसन नम्बर 8, निर्देशन अनुसार रूपान्तरण र हिसाब गर्नुहोस्। Marks 4 into 1 equal to 4। 1 1 0 0 1 1 0 1 1 base 2 equal to what base 8। 2 9 9 base 10 equal to what base 16। 3 1 0 1 1 0 base 2 into 1 0 1 base 2 equal to what base 2। 4 1 0 1 1 0 1 base 2 upon 1 1 base 2। Question number 9, क क्युबेसिकमा एउटा प्रोग्राम लेख्नुहोस् जसले सिलिन्डरको रेडियस र हाइट सोध्छ। सिलिन्डरको कुन सतहको क्षेत्रफल गणना गर्न युजर डिफाइन्ड फङ्सन र भोल्युम गणना गर्न सब प्रोग्राम बनाउनुहोस्। Marks 4। Given hint, total surface area equal to 2 pi r into r plus h and volume equal to pi r square h। ख स्टुडेन्ट डट डाट भन्ने सिक्वेन्सियल डाटा फाइल 10 विद्यार्थीहरूको नाम र 4 विभिन्न विषयहरूमा प्राप्त गरेको अङ्कहरू भण्डारण गर्ने प्रोग्राम लेख्नुहोस्। Marks 4। Question number 10, C ल्याङ्ग्वेजमा प्रयोगकर्ताले दिएको अङ्कलाई 7ले भाग जान्छ जाँदैन भन्ने पत्ता लगाउने एउटा प्रोग्राम लेख्नुहोस्। मार्क्स 4। अथवा प्रश्न, सी ल्याङ्ग्वेजको प्रयोग गरी दिएको अनुक्रमको योगफलसहित देखाउने प्रोग्राम लेख्नुहोस्। 1, 4, 9, 16 dot dot दसौँ पदसम्म। एसईई सम्बन्धी जुनसुकै प्रश्नहरू चाहिएमा We Learn Together 1 एमको playlist SEE and school level material and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरूको सहायताले प्र्याक्टिस राम्रो गरी इक्जाम राम्रो दिनुहोला। We Learn Together 1 M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।